हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको छ भनेदेखिलाई खरसाङमा पनि त्यतिकै कोरोना पोजिटिभको केसहरू पाइरहेको हामीले देख्दैछौँ। र अहिलेको रिपोर्ट अनुसार जुन प्रकारको वार्ड नम्बर 20 अन्तर्गत चानबारीमा 38 वर्षीय युवालाई भेटाएको छ भनेदेखिलाई पाण्डु ग्राम पञ्चायत अन्तर्गत स्प्रीङ साइट चियाबारीमा दुईजना पति पत्नीलाई, एउटा 40 वर्षीय एउटा 38 वर्षीय युवाहरूलाई कोभिड पोजिटिभको केस भेटाएको छ। र विशेष कुरो म यो अनुरोध च्यानल मार्फत अनुरोध गर्न चाहन्छु, जसले पनि जति पनि यो च्यानल हेर्ने महानुभावहरू जसलाई पनि आफूलाई तसली छैन र उहाँहरूले स्वेब टेस्ट गरेको छ भनेदेखिलाई, कसैलाई पनि हेल्थ वर्करले स्वेब टेस्ट गर्नु लगाएको छ भनेदेखिलाई उनीहरूलाई होम क्वारेन्टाइन राखेको छ भने उनीहरू घरदेखिको बाहिर ननिस्किदिने आग्रह गर्न चाहन्छु। कारण किन भनेदेखिलाई आजको यो दिन प्रतिदिन बढ्नुको उद्देश्य चाहिँ के हो भनेदेखिलाई जति पनि कसैलाई पनि डाउट केसमा स्वेब टेस्ट गराएको हुन्छ, कसैको पनि लिङ्क भएर स्वेब टेस्ट गराएको हुन्छ, कसैले गाडी चलाएर गाडीमा लगेको थियो तिनीहरूले पनि स्वेब टेस्ट गरेको हुन्छ। तर यो स्वेब टेस्ट गरेपछिदेखिलाई उनीहरू गाउँघरमा घुमिरहेको देख्दैछौँ, बजारतिर गइरहेको देख्दैछौँ, कसैको आफन्तमा गइरहेको देख्दैछौँ। र यो सङ्क्रमणले चाहिँ सबैलाई छुने एउटा चेन सिस्टम भएर जाँदैछ, यसलाई ब्रेक गराउनुपर्छ। र यो जुन प्रकारको आज भेट्टाएको छ उनीहरूलाई अब केही क्षणमा नै उहाँहरूलाई अब खरसाङ हस्पिटलको एम्बुलेन्स आएर लिएर लगेर जानेछ। र म एउटा नगर पार्षदको हैसियतमा त्यहाँनिर उक्त क्षेत्रमा सेनिटाइज गर्नको निम्ति म तयारी भएर बसिरहेको छु। त्यो गाउँघरका परिवार सदस्यहरूलाई पनि कसैलाई पनि उत्तेजित नहुने कुरो।